दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन भएको छ। उनको 29 डिसेम्बरको दिन अमेरिकाको जर्जियामा 100 वर्षको उमेरमा निधन भएको हो। उनका छोराले कार्टरको निधन भएको पुष्टि गरेका छन्। 1 अक्टोबर 1924मा जन्मिएका उनी 1977 देखि 1981 सम्म अमेरिकाको राष्ट्रपति बनेका थिए। आर फोर्डलाई हराएर उनी अमेरिकाको 39औं राष्ट्रपति बनेका थिए। मध्यपूर्वमा शान्ति स्थापनाका लागि ऐतिहासिक क्याम्प डेभिड सम्झौता गर्न मध्यस्थता गरेका उनले सन् 2000मा नोबेल शान्ति पुरस्कार पनि पाएका थिए। उनले पदमा रहँदा वा नरहँदा पनि कार्टर सेन्टरको नामबाट शान्ति, मानवाधिकार, चुनाव पर्यवेक्षण लगायतका सेवामूलक क्षेत्रमा काम गर्दै आएका थिए। उनी अमेरिकाको इतिहासमा सबैभन्दा लामो समयसम्म जीवितै रहेका राष्ट्रपति थिए। उनले दुई पटक नेपालको भ्रमण पनि गरेका थिए। उनी एक वर्षभन्दा बढी समयदेखि प्यालिएटिभ केयरमा रहेका थिए। 8 महिना अघि मात्रै कार्टरकी श्रीमती रोजालिनको मृत्यु भएको थियो। उनी बदाम किसान हुँदै अमेरिकामा राष्ट्रपतिसम्म बन्न सफल भएका थिए। जेम्स अल कार्टर जुनियर बदाम खेती गर्ने परिवारमा हुर्केका थिए। संयुक्त राज्य नौसेना एकाडेमीबाट स्नातक गरेपछि उनले 1924सम्म नौसेनामा सेवा गरे। आफ्ना बुबाको मृत्युपछि उनी पारिवारिक व्यवसाय सम्हाल्न जर्जिया फर्किए। सन् 1962मा जर्जियामा राज्य सिनेटरको रूपमा उनले राजनीतिमा पाइला हाले, जहाँ उनी नागरिक अधिकार र जातीय एकीकरणको लागि आफ्नो प्रतिबद्धताको लागि पिलर झैं उभिए। सन् 1970मा उनी जर्जियाको गभर्नरमा निर्वाचित भए। अल्पसंख्यक तथा महिलाहरूको अधिकारको पक्षमा प्रगतिशील नीतिहरू प्रवर्धन गर्दै उनले थप लोकप्रियता बटुले। सन् 1976मा कार्टर डेमोक्रेटिक पार्टीको उम्मेद्वारको रूपमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपति निर्वाचनमा होमिए र विजय पनि हासिल गरे। आफूलाई वासिङटन राजनीतिक प्रतिष्ठान बाहिर एक राजनीतिज्ञको रूपमा प्रस्तुत गर्दै उनले ठूलो सफलता हात पारे। मानवाधिकार र अन्तर्राष्ट्रिय कूटनीतिमा केन्द्रित रहेका उनले सन् 1978मा क्याम्प डेभिड सम्झौता गराए, जसले इजिप्ट र इजरायल बीचको शान्तिलाई सहज बनायो भने सन् 1977को टोरिजज सन्धिले पनामा नहरको नियन्त्रण पनामालाई नै हस्तान्तरण गरिदियो। राष्ट्रपति रहँदा उनले इरानको बन्धक संकट र उच्च मुद्रास्फीति र बेरोजगारी सहित घरेलु आर्थिक समस्याहरू जस्ता चुनौतीको सामना गर्नु परेको थियो। यी कारकहरूले डोनाल्ड रेगन विरुद्ध सन् 1980को चुनावमा हार्नु परेको थियो। व्हाइट हाउस छाडेपछि कार्टरले आफूलाई मानवीय र शान्ति प्रवर्धनात्मक गतिविधिहरूमा समर्पित गरे। सन् 1982मा आफ्नी पत्नीसँग उनले कार्टर सेन्टर स्थापना गरे। कार्टर सेन्टर मानवाधिकारको रक्षा, अन्तर्राष्ट्रिय द्वन्द्वहरूमा मध्यस्थता र विभिन्न देशहरूमा चुनावी प्रक्रियाहरूको पर्यवेक्षणमा केन्द्रित गैर सरकारी संस्था हो, जुन कार्यले उनलाई 2002मा नोबेल शान्ति पुरस्कार दिलायो। यही सेन्टरका लागि उनी दुई पटक नेपाल भ्रमणमा समेत आएका थिए। कार्टर सेन्टरले नेपालमा शान्ति स्थापनादेखि विभिन्न चरणमा भएका निर्वाचनको निरन्तर पर्यवेक्षण गर्दै आएको छ। सन् 1985 र 2007मा उनी नेपाल भ्रमणमा आएका थिए।